हेलो साथीहरू, आज म गइरहेको छु पढाउन। हामी जोड घटाउ सकाउनु भयो, त्यसैमध्ये आज केही बाँकी थिए। जब हामी कुनै मानौँ कुनै शब्दलाई दुई भागमा बाँड्दाखेरि त्यति पुग्नु पर्यो, दुईटा सङ्ख्या जोड्दाखेरि त्यति पुग्नु पर्यो। मानौँ न यहाँ 20 छ, अब दुईटा शब्द कुन जोड्दाखेरि 20 पुग्ला? 10 छ, अब 10लाई दुईटा कुन कुन सङ्ख्या जोड्दाखेरि 10 पुग्ला? आज म गइरहेको छु त्यसको बारेमा म चर्चा गर्छु। ल साथीहरू, ध्यानपूर्वक हेर्नु। भनौँ साथीहरू, यहाँ 10 भयो। यो 10लाई दुईटा सङ्ख्या जोड्दाखेरि 10 पुग्नु पर्यो। यो दुनियाँ संसारमा दुईटा कुन कुन सङ्ख्या बनेको छ भने जसलाई जोड्दाखेरि, दुईटा सङ्ख्यालाई जोड्दाखेरि 10 पुग्नु पर्यो। पहिला त एक नम्बरमा हामी हेर्दाखेरि यो 8मा 2 जोड्दाखेरि 10 पुग्छ। अर्को 9मा 1 जोड्दाखेरि त पनि 10 पुग्ला। अर्को 7मा 3 जोडेपछि 10 पुग्ला। अर्को 6मा 4 जोड्दाखेरि 10 पुग्ला। अर्को 5मा 5 जोड्दाखेरि 10 पुग्ला। अब अर्को यो बाहेक अरू सङ्ख्या छ साथीहरू? छैन। त्यस्तै यहाँ भनौँ न 1 छ, 8 छ। यो 8लाई दुईटा सङ्ख्या जोड्दाखेरि 8 पुग्नु पर्यो। कुन कुन सङ्ख्या हो? पहिला त 7 प्लस 1 गर्दाखेरि 8 पुग्ला। अर्को 6मा 2 जोड्दाखेरि 8 पुग्ला। 5मा 3 जोडेपछि पुग्ला। अनि 4मा 4 जोडे पनि पुग्ला। योभन्दा अरू छ? छैन। त्यस्तै यो 25, यो 25मा दुईटा कुन कुन सङ्ख्या जोड्दाखेरि 25 पुग्ला? 24मा 1 जोड्दाखेरि पुग्छ, 23मा 2 जोड्दाखेरि, 21मा 4 जोड्दाखेरि, 20मा 5 जोड्दाखेरि पनि यो 25 पुग्ला साथीहरू। त्यस्तै 50, 100, 1000, 200, 169 यस्तै गर्दा गर्दै हामी गर्न सक्छौँ। यी दुईटा सङ्ख्या कुन कुन राख्दाखेरि त्यति पुग्नु पर्यो। यो सिम्पल हो कि भास्ट पनि छैन। 5 5 दिएछ अनि दुईटा जोड्दाखेरि 5 पुग्नु पर्यो। सिम्पल हो। 4मा 1 जोडिदियो भने 5 पुग्ला, अनि 3मा 2 जोड्दाखेरि 5 पुग्ला, अनि 2मा 3 जोड्दाखेरि पनि 5 पुग्ला। त्यस्तै साथीहरू यसैलाई हेर्दाखेरि यो -10 के हो? यो -10 कुन दुईटा सङ्ख्यालाई राखिदियो भने यो -10 पुग्छ। कुन दुईटा सङ्ख्यालाई हामी राख्यो भने यो -10 पुग्ला। दुईटा सङ्ख्या राख्नु पर्यो साथीहरू। के हो? दुईटा सङ्ख्या राख्नु पर्यो। र साथीहरू यहाँ हेरौँ त पहिला यो -9 अनि -1 गाड्दाखेरि -10 पुग्छ। अर्को -8 -2 गर्दाखेरि पनि -10 पुग्छ साथीहरू। अर्को -7 -3 गर्दाखेरि पनि पुग्छ। अर्को -6 -4, अर्को -5 अनि -5 गर्दाखेरि पनि -10 पुग्छ। कसरी? यो माइनस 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 भयो, 9 अनि 1 10 भयो। यो माइनस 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 भयो, 8 अनि 2 10 भयो। यो माइनस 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 भयो, 7 3 10 भयो। यो माइनस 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 भयो, 6 4 10 भयो। माइनस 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 भयो, 5 5 10 भयो। त्यस्तै साथीहरू टन्नै छ। जस्तै -8, यो -8 पुगाउनको लागि दुईटा सङ्ख्यामा कुन दुईटा सङ्ख्या हामी लेख्दाखेरि -8 पुग्ला? यहाँ -7 -1 गर्दाखेरि -8 पुग्ला, -6 -2 गर्दाखेरि पनि -8 पुग्ला, -5 -3 गर्दाखेरि -8 पुग्ला, -4 -4 गर्दाखेरि पनि -8 पुग्ला। माइन्डमा आउँछ साथीहरू। यसलाई पनि हामी यो यति बुझ्दाखेरि अब अलि भास्टमा यो दुईटा सङ्ख्यालाई हामी भनेको थिएँ, कुन दुईटा सङ्ख्या राख्यो भने हामी यो 10 पुग्छ। अर्को साथीहरू यहाँ पनि हामी अहिले मात्र यो सिम्पल बुझ्दाखेरि राम्रो हुन्थ्यो, अझै मैले अलि भास्ट मैले गर्न चाहेँ। यो 10 पुगाउनको लागि यो 12मा 2 घटायो भने 10 पुग्छ। अर्को यो 13मा 3 घटायो भने 10 पुग्छ। अर्को यो 14मा 4 घटायो भने 10 पुग्छ। अर्को यो 15मा 5 घटायो भने 10 पुग्छ। त्यस्तै साथीहरू गर्दाखेरि टनै छ। 20मा 10 घटायो भने 10 पुग्छ, 21मा 11 घटायो भने 10 पुग्छ। यो अनन्तसम्म जान्छ। यही कुरा हेर्दाखेरि यो 8 पुगाउनु पर्यो। यो 10बाट 2 घटायो भने 8 पुग्ला। यो 12बाट 4 घटायो भने 8 पुग्छ। त्यस्तै साथीहरू यहाँ पनि थिए -10, अर्को यो 12बाट 2 घटायो भने 10 पुग्थे। सरी, यहाँ -12बाट +2 घटायो भने -10 पुग्थे। यहाँ -14बाट +4 घटायो भने -10 पुग्थे। त्यस्तै साथीहरू, त्यस्तै मैले किन यो भन्न खोजेको, मैले जब हामी खण्डीकरण गर्छौँ नि त्यति बेला धेरै काम लाग्छ। यो दुईटा सङ्ख्या जोड्दाखेरि यति पुग्नु पर्यो, त्यो खण्डीकरणमा काम लाग्छ। दुईटा सङ्ख्यालाई जोड्दाखेरि यति पुग्नु पर्यो, यो 10लाई दुईटा सङ्ख्यामा डिभाइड गर्दाखेरि 10 पुग्नु पर्यो, त्यही सङ्ख्यालाई गुणा गर्दाखेरि यति पुग्नु पर्यो। ल साथीहरू, आज मैले भोलि फेरि अब अगाडि बढाउला।